गर्जने बादल बर्सिँदैन भनिए झैं यति बेला राजावादीहरूले व्यवस्था नै ढाल्ने आधारहीन दावी गर्दै आएका छन्। राजा फर्काउने उनीहरूको दावी यसकारण गर्जने तर नबर्सिने बादल पुष्टि हुन्छ कि राजावादीहरूसँग न संसदमा संविधान फेर्ने बहुमत छ, न त सडकमा जनमत नै। आन्तरिक तथा बाह्य वस्तुस्थिति केलाउँदा राजतन्त्रको पुनरोदय त परको कुरा, यस्तो दावी गर्ने कुनै आधार समेत नदेखिएको जानकारहरू दावी गर्छन्। संविधान संशोधन गर्ने मुख्य थलो संसदको एकमात्र राजावादी दल हो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा। पूर्व राजाको नाममा राजनीति गर्दै आएको उसको हैसियत संसदको पाँचौं हो। त्यसमा पनि प्रत्यक्षबाट निर्वाचित मध्ये झन्डै आधा त एमालेको समर्थनमा चुनिएका हुन्। पूर्व राजाको नाममा राप्रपा बाहेक अन्य विभिन्न समूह पनि सञ्चालित छन्, तर समग्र राजावादी मत निकै कमजोर छ। पछिल्ला उपनिर्वाचनहरूमा उनीहरूले पाएका मत परिणाम केलाउँदा यो प्रश्न हुन्छ। यो यथार्थ स्वयं पूर्व राजा ज्ञानेन्द्र र उनका आम समर्थकहरूलाई पनि थाहा नभएको होइन, तरै पनि उनीहरूले लाजै पचाएर भनिरहेका छन्, राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापना गर्छौं।
लाने हो, यसपालि टुङ्ग्याएरै छोड्ने हो। त्यही हिसाबले हाम्रो मेहनत बढाउँ। म धेरै कुरा भन्दिनँ, सबै इमान्दारपूर्वक लागौँ, सबै इमान्दार भएर लागौँ र हामीले आम जनतालाई फेरि पनि बुझाउँ, यो आन्दोलन राप्रपाको मात्रै होइन, राप्रपा नेपाल राष्ट्रिय शक्ति नेपालको मात्रै होइन, यो आम देशवासीको आन्दोलन हो।
यो त भयो राजावादीहरूको तर्क, तर यहाँ गणतन्त्रवादी भन्नेहरूको विषय छुटाउँदा न्याय हुँदैन, किनभने लोकतान्त्रिक गणतन्त्रको खास्टोभित्र दलतन्त्र मौलाइरहेको छ। फलत पालै पालो सत्तामा म्युजिकल चेयर खेल्नेहरूलाई राजावादीहरूको आधारहीन दावी र आन्दोलनले यति बेला सातो लिएको छ। हुन त सरकार डराएको छैन, डराउँदिन भन्छ, तर खुट्टा लुक लुक कामिरहेको दृश्य उसका व्यवहारबाट पुष्टि हुन्छ। गणतन्त्रवादी दलहरूले विगतदेखि नै राजावादीहरूको आलोचना र टिक्का टिप्पणी गरेरै भाउ बढाइरहेकै थिए। हुँदाहुँदा अहिले राजावादी आन्दोलन प्रभावित पार्ने उद्देश्यले काठमाडौँमा 2 महिने निषेधाज्ञा जारी गरिएको छ। 15 जेठदेखि संयुक्त आन्दोलन थालेका राजावादीहरू नारायणहिटी क्षेत्रतर्फ केन्द्रित भएपछि सुरुमा त्यहाँ निषेधाज्ञा जारी गरियो। निषेधाज्ञा तोड्न खोजेको आरोपमा पूर्व गृहमन्त्री एवं राप्रपा नेपालका अध्यक्ष कमल थापालाई प्रहरीले घोक्रे ठ्याक लगाएर घिसार्दै नियन्त्रणमा लिएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधाज्ञालाई विस्तार गर्दै आइतबार सिफल चौर, कोटेश्वर आकाशे पुलदेखि दक्षिण बालकुमारीतर्फको क्षेत्र र बल्खु क्षेत्र बाहेक चक्रपथभित्रका अरू सबै स्थानमा निषेधाज्ञा लागू गरेको छ, जहाँ विरोध प्रदर्शन, धरना, जुलुस, अनसन लगायतका कार्यक्रमहरू 2 महिनासम्मका लागि निषेध गरिएको छ, जसलाई राजावादीहरूले सरकार डराएको टिप्पणी गरेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल शक्तिहरूको त्यहाँ प्रदर्शन हुन्छ, राज संस्था पक्षधरहरूको प्रदर्शन हुन्छ भन्ने विषयलाई लिएर निषेधित क्षेत्र घोषणा गर्नु भनेको अब सरकार डरायो र सरकार चाहिँ नै कमजोर भयो भन्ने कुराको प्रमाण हो र हाम्रो आन्दोलन एउटा उत्कर्षतर्फ गइराखेको छ भन्ने कुरा हो। त्यसले चाहिँ हामी दुखी हुनुभन्दा पनि हामीलाई चाहिँ उत्साहित तुल्याएको छ।
त्यसो त संविधानमै विचार र अभिव्यक्तिको स्वतन्त्रता तथा बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने उल्लेख छ। 15 चैतको आन्दोलन हिंसात्मक भए पनि त्यस यता राजावादी आन्दोलन शान्तिपूर्ण नै थियो। तर पनि शान्तिपूर्ण आन्दोलनलाई निशाना बनाएर निषेधाज्ञा जारी गरिएपछि 2/3 शक्तिशाली सरकार राजावादी आन्दोलनसँग डराएको टिप्पणी भइरहेका छन्।